तपाईँ हाम्रै देश छ, तपाईँ हामीले नै सहयोग गर्नुपर्छ।
वर्षको बुवा यसरी यहाँनिर बढाल्दै हुनुहुन्छ। उता पनि हुनुहुन्छ, तर पनि यहाँ 86 वर्षको बुवाले यसरी बढाल्दै हुनुहुन्छ है।
सम्पूर्ण हाम्रो अभियन्ताहरू देखिरहनु भएको छ, सबैले आफ्नो आफ्नो घरबाट विभिन्न वार्डबाट एक एकजना दुई दुईजना निस्केर धरान राम्रो सफा हुन्छ भने किन ननिस्किने भनेर उहाँहरू आफैले एउटा श्रमदान जस्तो सहयोग गर्ने जस्तो उहाँहरू चाहिँ यसरी आउनुहुन्छ।
ल है,
उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ सरसफाइ अभियन्ताको तर्फबाट। जय धरान, जय हर्क साम्पाङ, जय सरसफाइ अभियान। हस्त धन्यवाद। आजको 114औं हप्ताको सरसफाइ अभियान हामीले गर्दै आइरहेका छौँ सदा झैँ।
जय बाङदेल अरे।
आज
भने हरेक कुरामा हरेक खिल्ली नउडाइकन लागिदिन जागिदिन उठिदिन डुटिदिन मलाई मेरो आग्रह।
चेतना ढिलो चाँडो जसरी पनि बुझ्ने रहेछ।
जसरी पनि बुझ्नेले बुझिदिँदो रहेछ क्या। अब यो राम्रै हो भन्ने खालको कुरा पुष्टि भइसकेछ।
114 हप्ता
गर्ने छैन।
114 हप्ता पुगिसकेको
त्यसै गरेर त्यसैले सम्पूर्ण आम जनताहरूको
114 विक इङ्ग्लिस मिल्यो।
धरान सरसफाइ अभियान एकदम सचेतना केन्द्र हो, सचेतना अभियान हो।
मन मस्तिष्क सफा हुनुपर्छ भन्ने मैले ठानेको छु। त्यसै कारणले आफ्नो सफाइकर्मी साथीहरूलाई पनि हाम्रो दर्ता नाबिल पुलिस सरको तर्फबाट, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। र एउटा हामीले एउटा यो अभियानमा चाहिँ चलाएको हौँ सफा राख्नुपर्छ भनेर। तपाईँ हामी समग्र नेपालीहरूको हामी जनता सबै सफा रह्यौँ भने यो सहर अटोमेटिक सफा रहनेछ, आफसे आफ सफा रहनेछ। यदि कुनै व्यक्तिको मनभित्र सफा छैन भने जतिसुकै मान्छेले जति नै दिन सफा गरे पनि त्यो सफा।
यता पनि किताब पनि बेच्नु महावीर।
ल आउनुहोस् है, आउनुहोस् आउनुहोस्, सम्पूर्ण धरानवासीहरू ल आउनुहोस् आउनुहोस् आउनुहोस्, छुट्नु होला है, छुट्नु होला है। यो राष्ट्र बनाउने महान अभियानमा तपाईँको अर्को सानो सहयोगको खाँचो भएको कारणले हाम्रो वैज्ञानिक, नेपालको एकमात्र वैज्ञानिक, यो शासकले छुट्न नसकेको, यो शासकले उहाँको कला, उहाँको बुद्धिलाई
के हो खै आज के हो, आज के हो पढ्न बढाल्ने?
म आज बिहानदेखि किताब बेच्ने अभियानमा छु कि, त्यो भएर अहिले बेलुकासम्म आज यहीँ अर्को बिहिबार गरौँला।
उपभोग गर्न नचाहेको शासकहरूको विरुद्धमा हामी अहिले छौँ। उहाँलाई, यो शासकहरूलाई हामीले चुनौती दिइराखेका छौँ। त्यसै कारणले अब आम राष्ट्रप्रेमी जनता नउठी नहुने भएको कारणले हामीले यो राष्ट्रलाई समृद्ध र समुन्नति बनाउनको लागि।
मेरो हर्क साम्पाङको तर्फबाट र म बाङदेल एरियाको सरसफाइ अभियन्ताको संयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। आउनुहोस्, धरानलाई सुन्दर बनाऊ तपाईँ हामीले मिलेर सानो अभियान।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म छु धरानको मुख्य भवानी चोकमा र प्रत्येक बिहिबार हाम्रो सफाइबार भएको कारणले गर्दाखेरि चाहिँ 5:30 बजे भन्ने कुरो थियो र त्यही भएर 5:30 बजी अझ छिटै उज्यालै हुन्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ अघि आएर हाम्रो माइजूहरू अभियन्ताजीहरू यहाँ सफा गर्दै हुनुहुन्छ। म चाहिँ आज एक्लै हुनुहुँदो रहेछ है। नमस्कार है, नमस्कार। एक्लै हुनुहुन्छ आज?
नमस्कार। यो लाइन मैले गरेको, यता हुनुहुन्छ अरूहरू।
ए यो लाइन चाहिँ हजुरले गर्नुभएको ल। यता चाहिँ सफा भइसकेको छ। चाहिँ माथिबाट सब बढाएरै लिनुभयो?
होइन, म यहाँदेखि ल्याएको।
ए ल, यहाँदेखि उहाँले बढाउँदै हुनुहुन्छ, यसरी माइजूले सफा गर्दै हुनुहुन्छ। र अब चाहिँ हाम्रो प्रत्येक बिहिबार यसरी चाहिँ सफा गरिरहनु हुन्छ उहाँहरूले। र प्रत्येक बिहिबार चाहिँ यसरी आएर हजुरहरूले यसरी आएर सफा गरिरहँदाखेरि कतिको सुधार आएको छ त माइजू?
सुधार
हजुर,
आएको छैन हौ, घरि आएछ कि जसोलाई पनि लाग्ने, तर खासैमा आएको छैन।
आएको छैन है,
त्यत्रो समय भइसक्यो होइन, अलिकति पनि चेतना। तर जस मेन मेन चोकमा एकदमै ठुल्ठुलो मैलो चाहिँ अलि हुन छोड्यो। अरू अरू ठाउँमा त यस्तै हो। यी हेर्नुहोस् त, यी यस्तो यो गुडको भोला यस्तै हो। यसरी सफा गरिराख्छौँ, गरिराख्दा उहाँ यसरी खेलिराख्दा होइन,
त्यस्तै हो। त्यस्तै हो। के भन्न चाहनुहुन्छ त?
चेतना नआउँदो रहेछ। अब चाहिँ
हजुर
फाइनै लगाउनुपर्छ। फाइन लगायो भने एउटा नियम हुन्छ, एउटा नियम फलो गर्नु बाध्यता पर्छ, किनभने पैसा जान्छ नि त।
हजुर,
पैसाको मूल्य कतिको कस्तो हुन्छ भन्ने कुरा त थाहा छ नि त। अब फाइन चाहिँ लगाउनै पर्छ जस्तो लाग्यो मलाई। यो सधैँ यसरी गरिरहनु भन्दा अलिअलि भएको फाल्टो कुरा, तर सधैँ यस्तै हो, यस्तै हो।
सधैँ यस्तै हो। त्यही त, तपाईँहरूले त एकचोटि मात्रै गर्नुहुन्छ हप्तामा केही पनि होइन?
हामीले हप्तामा एकचोटि गर्छौँ, एकचोटि गरेकोले हुँदैन। यहाँ त एभ्रिडे हुनु पर्यो, सफा क्लियर हुनु पर्यो होइन। तर अब अरूले फ्याँक्छ भने पनि फ्याँक्न नदिनु पर्यो अथवा रिपोर्ट गर्नु पर्यो होइन। हामीले फ्याँकेको होइन भन्नुहुन्छ, हामीले फ्याँकेको होइन, उहाँले फ्याँकेको होइन भने पनि कसले फ्याँकेको निगरानी गर्नु पर्यो, रिपोर्ट गर्नु पर्यो होइन। त्यो त केही समयमा सबै क्लियर भइहाल्छ नि, तर त्यो पनि गर्नुहुन्न।
र यहाँका होइन व्यवसायी यहाँ उहाँहरूको दोकान अगाडि छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँलाई चाहिँ के भन्न चाहन्छौँ हामी भने सरसफाइ अभियानले आफूले पनि सफा गरौँ, त्यहाँको यात्रुहरूलाई पनि, त्यहाँको अब टिकटिङ काउन्टरहरू हुनुहुन्छ होइन, उहाँहरूले मैलो चाहिँ नगरिदिनु होला, मैलो डस्टबिनमा हालिदिनुहोस्, बोरामा हालिदिनुहोस् सम्म चाहिँ भन्नु सक्नुहुन्छ, तर यति भन्नुहुन्न जस्तो लाग्छ मलाई। भनेको भए अलिकति सुधार हुन्थ्यो। त्यति भन्नुहोस्, आफूले पनि सुध्रिनुहोस्। सरसफाइ भनेको सबैलाई हो। सरसफाइ भए पनि विभिन्न खालको रोगहरू लाग्दैन। हो, त्यो तपाईँहरूले पनि आफै थाहा भएको कुरा हो। पक्कै थाहा भएको हुनु पर्यो, थाहा भएको जस्तो मात्रै भन्नु हुने भएर पनि भएन। अनि एकदमै सरसफाइ गरेर एकजना गरे हुँदैन, सबै लागि पर्नु पर्यो, हामीहरूलाई साथ दिनु पर्यो भन्न चाहन्छु।
हुन्छ, हस्, thank you. हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुहुन्छ र उहाँले पनि भनिसक्नु भएको छ कि अब चाहिँ यहाँनिर सधैँ यस्तै नै देखिन्छ होइन, तर पनि अब चाहिँ फाइन लाउनुपर्छ भन्ने कुराहरूले उहाँहरूले जानकारी दिन्छ भइसकेको छ भने यो अगाडितर्फ चाहिँ यहाँनिर सफा गरेर उहाँहरू गइसक्नु भएको छ। यति धेरै सफा हुँदो रहेछ नि त गर्दाखेरि त नहुने कुरा त होइन, तर पनि सफा गर्नुपर्छ भनेर जनचेतनामूलक कार्यक्रम लिएर प्रत्येक बिहिबार बिहान चाहिँ मेट हर्क साम्पाङज्यूको नेतृत्वमा हुन्छ भने बेलुका साँझको समय चाहिँ एमके बाङदेल हाम्रो दाजु हुनुहुन्छ, सचेत धराने सरी स्वतन्त्र नागरिक समाजको सदस्यज्यू हुनुहुन्छ। उहाँको अगुवाईमा हामीले बेलुकाको चाहिँ उहाँहरूले सरसफाइ गरिरहनुहुन्छ भने विभिन्न हाम्रा हामीसँग जोडिएर आउनु भएको छ अभियन्ताज्यूहरू, उहाँले पनि सरसफाइ गर्नुहुन्छ। र यसै गरेर अघिदेखि सुरु गरिसक्नु भएको छ भने हाम्रो यो टेम्पो यो ट्याक्सी स्ट्यान्ड चाहिँ सफा गरिसक्नु भएको अवस्था छ भने ट्याक्सी स्ट्यान्डबाट पारिपट्टि पल्लो साइड भनौँ न घन्टाघर साइडको सफा गर्न जानका लागि हाम्रा अभियन्ताज्यूहरू अगाडि बढिरहनु भएको छ। उहाँहरूले सफा गरिसके पछाडिको अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यति सफा छ। र आज दिउँसो पनि भएको कारणले गर्दाखेरि चाहिँ होइन तपाईँले सबै छर्लङ्गै देख्न सक्नुहुन्छ, नत्र बेलुका पनि देख्न सकिन्थ्यो, तर पनि दिउँसो चाहिँ प्रायः सबै देखिन्छ नि त। अझै
जस्तो कि अब मैले भन्छु नि त, हामीले हाम्रो घर आँगन, हाम्रो जुन सिटिङ रुम होइन, त्यहाँ हामीले कहिले चुरोट खाएर के अरे प्लास्टिक जन्ने वस्तु के अरे खाएर हामी खान्छौँ त?
योतर्फ चाहिँ उहाँहरू हुनुहुन्छ, म्याक्स टिमको दाजुहरू पनि सबैजना आइरहनु भएको छ, स्वतन्त्र दिदीबहिनीहरू आइरहनु भएको छ भने यो चेप यो के अरे टेम्पोको चेप कसेर चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। हेलो नमस्कार, आइपुग्नु भयो? ल ओहो, ल आइपुग्नु भएछ उहाँ पनि।
तपाईँ भर्खर आउनुभएको?
हजुर, र अब चाहिँ हामी पारीतर्फ गइरहेको छौँ। ल
मिलेन नि।
ल हामी चाहिँ रोड क्रस गर्दैछौँ है, तर आज चाहिँ धेरै बिजी भएको छ यो रोड।
तपाईँहरूको वार्ड वार्डमा तपाईँहरूले स्वच्छता अभियान चलाउनु र टोल टोलमा तपाईँले चलाउनु भयो भने वार्डै सफा हुन्छ। वार्ड वार्डमा तपाईँले स्वच्छता अभियान चलाउनु भयो भने तपाईँलाई मैले के भनिरहेको छु भनेदेखि तपाईँ हामीले देश बनाउने हो। भने तपाईँले पक्कै पनि तपाईँहरूको
ल हाम्रो मामाहरू पनि आइसक्नु भएको रहेछ है। ल
एकजनाले तपाईँको संसार हलाउन सक्छ। विश्वमा धेरै धेरै त्यस्ता रेकर्डहरू छ।
र यहाँ चाहिँ हाम्रो यो घन्टाघरको वरिपरि चाहिँ
त्यसै कारणले तपाईँ हामीले यो धरतीको
अनेकतामा एकता, बहुजातिक धर्म, बहुसांस्कृतिक विविधता नै हाम्रो नै धरानको विशेषता भनेर चाहिँ यहाँनिर भन्नुभएको छ भने यसै गरेर यहाँनिर उहाँहरूले मामाहरू आएर सफा गर्दै हुनुहुन्छ र धरानलाई सफा राखौँ, स्वच्छ राखौँ भनेर। र अगाडितर्फ तपाईँले देखिरहनु भएको छ हाम्रो एकजना बुवा यसरी झाडु लिएर बढाल्दै हुनुहुन्छ। उहाँ चाहिँ 86, 87, 88 वर्षको बुवा पनि लागिरहनु भएको छ।
यो भानुचोकको घण्टाघर मासतिर र घण्टाघर पछाडितिर पछिल्लोतिर धेरै नै सफा हामीले देख्ने गर्छौँ।
रामके दाम एमके बाङ्देल दाजुले यहाँनिर माइकिङ गर्दै हुन्छ भने स्वदेशी उत्पादन प्रयोग गरौँ, देशको आर्थिक समृद्धि
योभन्दा तपाईँको 4-5 महिना अगाडि धेरै नै फोहोरहरू हामी धुने गर्थ्यौँ।
समृद्धिमा टेवा पुऱ्याउँ भनेर लेखिएको पनि छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। घन्टा घर पछाडि वरिपरिको वालमा चाहिँ यस्तो लेखेको छ भने हाम्रो 86 वर्षको बुवा यसरी यहाँनिर बढाल्दै हुनुहुन्छ।
अहिले त्यस्तो फोहोरहरू हामीले देख्न सकिँदैन। धरानमा सबै हाम्रै then छ, तपाईँ हामीले नै सहयोग गर्नुपर्छ।
उता पनि हुनुहुन्छ, तर पनि यहाँ 86 वर्षको बुवाले यसरी बढाल्दै हुनुहुन्छ है।
सम्पूर्ण हाम्रो अभियन्ताहरू देखिरहनु भएको छ, सबैले आफ्नो आफ्नो घरबाट विभिन्न वार्डबाट एक एकजना दुई दुईजना निस्केर धरान राम्रो सफा हुन्छ भने किन ननिस्किने भनेर उहाँहरू आफैले एउटा श्रमदान जस्तो सहयोग गर्ने जस्तो उहाँहरू चाहिँ यसरी आउनुहुन्छ।
ल है,
उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ सरसफाइ अभियन्ताको तर्फबाट, मेयर हरकसान बाङको तर्फबाट र म बाङदेल एमकेको सरसफाइ अभियन्ताको संयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। आउनुहोस्, धरानलाई सुन्दर बनाऊ। तपाईँ हामीले मिलेर यो सानो अभियान हो, सम्पूर्ण आम धराने नागरिकको अभियान हो। तपाईँ हाम्रै गाउँ, तपाईँ हाम्रै सहर, तपाईँ हामीले नै बनाउने हो।
यतातर्फ चाहिँ लेखेको छ जीवन सार्थक बनाऊ, पानीले मात्र होइन पसिनाले पनि नुहाउनु पर्छ भनेर चाहिँ यहाँनिर लेखिएको छ।
सम्पूर्ण नेपाल व्यवसाय गर्न।
बुवा आउनुभयो, नमस्कार। अघि नै आउनुभयो है? ओहो ल
5 बजे आउँछु नि।
ल, यहीँतर्फ निकै सफा देखिरहेको छ है मैले।
तपाईँहरूले आफ्नो पसल अगाडि सफा सुन्दर गर्नुभयो भनेदेखि हामीलाई बेसी बोझ पर्ने छैन।
ल,
हामीले रहेको बाटोमा हिँड्ने तपाईँको कस्टमरहरू भयो,
र यतापट्टि पनि लेखेको छ, हामीले वास्तवमा जे सोच्छौँ त्यहीमै त बन्छ, तसर्थ सद्भाव तसर्थ सदैव सकारात्मक सोच राखौ राखे भनेर भन्नुभएको छ भने यतातिर हाम्रो लेख्नु भएको छ, राम्रो व्यवहारको कुनै आर्थिक मूल्य होस् या नहोस्, तर करोडौँको दिललाई किन
हालिएको कुरोहरू चाहिँ हामी हल्का सफा गरेर जानेछौँ र यसरी नै सफा देख्न पाऊँ। तपाईँहरूको पसल अगाडि, तपाईँहरूको दोकान अगाडि तपाईँहरूलाई शुभकामना छ। तपाईँहरूको पसल राम्रो अभियान धरानको निर्माण व्यवसाय धेरै नै बढेर जाओस्।
उठ्ने बेलामा
किन्ने शक्ति राख्छ भने।
धरान एउटा सुन्दर नगरी हो, त्यस बसाएको सहर हो धरान, र सुन्दर पनि छ।
ढुङ्गमा हाल्ने, हेर्नुभयो यति दूरमा कति सफाइया छ।
र यसै कारणले यसलाई अझै पनि सुन्दर बनाउनको निम्ति
ए सफा छ।
त्यही हो, हामी काम गरेर उठ्ने बेलामा सोरसार गरेर छापाकै ढोङमा हाल्छु
हामी लागि परिरहेका छौँ। आजको यो 114औं हप्ताको आजको यो अभियान
हजुर, अनि
अनि चल्छु।
114औं हप्ताको
जानुहुन्छ।
फेरि बिहानै आएर फेरि झाडु मार्छु, ढोङमा हाल्छु।
अभियान छ। सम्पूर्ण आम धराने नागरिकको अभियान हो यो। आउनुहोस्, तपाईँले चाहनुभयो
आफै
राम्रो
यो लिनुहोस्,
आफ्नो भर
राम्रो, धेरै राम्रो।
घरको पानी टिपेर
पर्ने कुरा हो नि त।
हजुर, अब यो गरी खाने हाम्रो जग्गा हो।
झाडु लाएर केही
अनि हो नि त, गरी खाने ठाउँ हो।
सहयोग तपाईँहरूलाई मिलोस्।
गरी खाने जग्गा हो, के गर्नु, साफ
र भाइहरू
यसलाई हामीले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ।
सफाइया गरेर। हजुर, ल धन्यवाद।
हाम्रो चाहिँ अब यो छाप राख्ने हो, हाम्रो चाहिँ इतिहासमा
हजुर, हजुरको नाम भनिदिनु न।
रामदयाल राम,
ए ल हुन्छ, thank you. ल यसै गरेर जुन चाहिँ
टाढा टाढाबाट तपाईँहरूलाई हेरिरहेको हुन्छ।
बरहमपुरा जिल्ला, बरहमपुरा जिल्ला।
ए कहाँ? ए भरमपुरा जिल्ला। ओ ल, यसै गरेर यो साइड चाहिँ सफा नै देखिन्छ, किनभने उहाँहरूले काम गरिसके पछाडि चाहिँ सफा गरेर जान्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ।
मान सम्मान गर्नेछ। र त्यो पसलमा कति सफा छ त्यो पसल भनेर धेरै टाढा टाढाबाट हेरेर पनि आउनुहुनेछ।
झन् ए ल, पहिलाको भन्दा चाहिँ निकै सुधार आएको छ है। ल।
र यसरी हामीले धरानलाई राम्रो र सुन्दर सफा बनाउनुको निम्ति हामी निरन्तर लागिरहनेछौँ। यो अभियान हो, महाअभियान हो, रोकिने छैन।
पहिला जस्तो चाहिँ अहिले यस्तो मैला हुँदैन है दाइ? पहिला पहिला फर्स्टमा आउँदा कस्तो थियो यो ठाउँ होला तपाईँलाई लाग्छ?
पहिला जतिको मैला छैन,
अहिले सबै सुध्रिसक्नु भएछ है, सबैले बुझिसक्नु भएको छ।
एकदमै एकदमै उहाँहरूलाई सचेतना जुन सन्देशमूलक हामीले अभियान चलाएका छौँ, उहाँहरूको जस दिमागमा पसेछ। अब उहाँले सहयोग गरिरहनु भएको छ। जस्तै यही अब छेउमा अब हाम्रो दाजुभाइहरूले यसरी लुगा सिलाएर बस्छ, उहाँहरूले एउटा जीविका चलाइरहेको छ है। उहाँहरूको अगाडि छरपष्ट पहिला देखिन्थ्यो भने उहाँहरूले अहिले जति आफूले सिलाएको आफूले नै सटकसिटक बढाएर राख्ने गर्छ। र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद दिनुपर्छ।
यसरी नै सहयोग गर्दै जानुपर्छ उहाँहरूले। र धेरै सुध्रेको छ यो क्षेत्रमा, धेरै हिलामे हिलो थियो, कति भोग्थ्यौँ हामीले है, तर अहिले त्यस्तो देख्न सकिँदैन।
पक्कै पनि हो, एकदमै मैला होइन
हेर्नुहोस्, एकदमै सफा छ।
अहिले हेर्दैछु मैले होइन।
यो सक्षम अभियानको संयोजक बाङदेल एनटीको तर्फबाट के भन्न चाहन्छु भने धरानमा घुम्न आउनुहोस्, धेरै टाढा टाढाबाट। धरान सुन्दर छ, सफा छ है। यहाँको मानिसहरू पनि धेरै असल छ है। एकदमै जस पाहुनाहरूलाई राम्रोसँगले स्वागत गर्छ है। नदेखेको जग्गामा घुम्नु जाउँ, घुम्न जानुहोस् यो ठाउँमा भनेर गाडीहरू पनि यहाँनिर सस्तो मूल्यमा पाउँछ, ट्याक्सी पाउँछ, टेम्पो पाउँछ, सफारी पाउँछ है। जस्तै पोखरा, काठमाडौँ, चितवन है, धेरै धेरै मनाङ मुस्ताङ जानु पऱ्यो भने यहाँ रिजर्भमा पाउँछ उचित मूल्यमा। त्यस कारणले धरानमा आउनुहोस् घुम्नु, धरान निष्फिक्री आउनुहोस्, सेक्योर ठाउँ पनि हो, सेफ्टी ठाउँ पनि हो है। पसलहरू पनि धेरै राम्रो राम्रो पसलहरू छ है। कुनै कुरो किन्नु, जुत्ता किन्नु, कपडा किन्नु पऱ्यो भने, घरमा भएको सरसामान भाँडाकुँडा किन्नु पऱ्यो भनेदेखि ओछ्यानको बेड है, सम्पूर्ण सामानहरू पाइनेछ। आउनुहोस् धरानमा, धरान पनि एकपल्ट घुम्नुहोस्।
धरानमा अहिले सुविधै सुविधा छ र सुविधा त भइहाल्यो, एकदम सफा वातावरण छ है। अहिले चाहिँ त्यो यही खुसीको कुरा होइन।
धरान त त्यसो त हाम्रो बाजे बोजूहरूले लाउरेहरूले बसाएको सहर हो है। एउटा गल्लीको बाटो बनाउनको लागि पनि लाउरेहरूले तपाईँको 60 र 40को काम हुन्थ्यो है। त्यो काममा पनि 60% भन्दा ज्यादा लाउरेहरूले बेरेर चाहिँ लाउरे उनीहरूले पैसा दिएर प्रत्येक गल्ली गल्लीमा पिचहरू बनाएको है। भनिसकेपछि अहिले त झनै झनै सक्रिय भइसकेको छ, किनकि धरानलाई विकास गर्नु छ है। धरानमा भएको बेथिति विसङ्गति भ्रष्टाचार मुक्त गर्नु छ धरानको भनेर चाहिँ उहाँहरू चाहिँ अझै लागि पर्नुभएको छ। यस कारणले आउनुहोस्, हामी धराने नागरिकहरूको जाग्नुपर्छ। तपाईँ हामीले नै बनाउने हो है, धरानलाई तपाईँ हामीले बनाउने हो र हामीलाई जति पनि साथ सपोर्ट सहयोग दिन्छ है, उहाँहरू एकदम विवेकशील प्राणी हो, बुद्धिजीवी वर्गमा पर्नु। किन भन्दाखेरि राम्रो व्यक्तिले साथ दिने हो नि त है। डन गुन्डागिरी गर्नेहरूले साथ दिँदैन, उनीहरूले त खालि भ्रष्टाचार साथ दिन्छ। असल व्यक्तिले।
ल यसरी चाहिँ अगाडि बढिरहेको छन् हाम्रो के अरे अभियन्ताज्यूहरू। तपाईँले देखिरहनु भएको छ होला। यो चाहिँ अहिले घन्टाघर पछाडिको साइडमा हामीले सरसफाइ गर्दैछौँ है। ल है, Hello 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 hello, धरानलाई सफा फोहोर यति साह्रो जम्मा गरेर
उहाँको अर्को पानाहरू सम्झना सपना निर्माण भन्ने पुस्तक एउटा मात्र भए पनि
यता पनि किताब पनि बेच्नु महावीर।
ल आउनुहोस् है, आउनुहोस् सम्पूर्ण धरानवासीहरू, ल आउनुहोस् आउनुहोस् आउनुहोस्, छुट्नु होला है, छुट्नु होला है। यो राष्ट्र बनाउने महान अभियानमा तपाईँको अर्को सानो सहयोगको खाँचो भएको कारणले हाम्रो वैज्ञानिक, नेपालको एकमात्र वैज्ञानिक यो शासकले छुट्न नसकेको यो शासकले उहाँको कला, उहाँको बुद्धिलाई
के हो खै आज के हो, आज के हो पढ्न पढाउने?
म आज बिहानदेखि किताब बेच्ने अभियानमा छु कि, त्यो भएर अहिले बेलुकासम्म पनि आज यहीँ अर्को बिहिबार गरौँला।
उपभोग गर्न नचाहेको शासकहरूको विरुद्धमा हामी अहिले छौँ। उहाँलाई, यो शासकहरूलाई हामीले चुनौती दिइराखेका छौँ। त्यसै कारणले अब आम राष्ट्रप्रेमी जनता नउठी नहुने भएको कारणले हामीले यो राष्ट्रलाई समृद्ध र समुन्नति बनाउनको लागि सफाइकर्मी साथीहरूलाई पनि हाम्रो दर्पण महावीर पुलिस सरको तर्फबाट, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। र एउटा हामीले एउटा यो अभियानमा चाहिँ चलाएको हौ सफा राख्नुपर्छ भनेर तपाईँ हामी समग्र नेपालीहरूको हामी जनता सबै सफा रह्यो भने यो सहर अटोमेटिक सफा रहनेछ, आफसे आफ सफा रहनेछ।
लो आयो,
यदि कुनै व्यक्तिको मनभित्र सफा छैन भने जतिसुकै मान्छेले जति नै दिन सफा गरे पनि त्यो सहर सफा रहने छैन।
लो आयो, लो आयो। आज 114 हप्ताको सरसफाइ हाम्रो आयो। 114 हप्ता,
114 हप्ता
त्यसो गरेर त्यसैले सम्पूर्ण आम जनताहरूको
114 विक।
धरान सरसफाइ अभियान
इङ्ग्लिस मिल्यो।
मन व्यक्तित्व सफा हुनुपर्छ भन्ने मैले ठानेको छु।
एकदम सत्यता केन्द्र हो, अभियान हो।
त्यसै कारणले आफ्नो।
अहिले चाहिँ हामी ठ्याक्कै योनिर कहाँनिर छौँ भन्दाखेरि चाहिँ यो ठ्याक्कै टोइलेटको अगाडि छौँ। यस्तो पिसाबहरू बनाइरहेको छ, उहाँहरूले सफा गर्दै हुनुहुन्छ यसरी। र गाडी पनि आइरहेछ, चलिरहेछ होइन। ठिक छ है, ठिक छ। ल नमस्ते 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 नमस्ते। ल है,
नमस्ते
फोहोर मलाई।
के बारो नाना?
हाम्रो सम्पूर्ण सरसफाइ अभियन्ताहरू सधैँको जग्गामा सामूहिक तस्बिर लिनको लागि सबैजना ट्याक्सी स्ट्यान्डमा भेला भइदिनु हुन अनुरोध गर्दछु।
आज त अभियन्ता
सबैजना आउनुहोस् मासतिरपट्टि।
ल जाउँ जाउँ जाउँ, सबैजना आउनु।
मेरो हर्क साम्पाङज्यूको तर्फबाट पनि धेरै धेरै धन्यवाद। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय स्वतन्त्र नागरिक समाज, जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय हर्क साम्पाङ, जय सरसफाइ अभियान। हस्त धन्यवाद। आजको 114औं हप्ताको सरसफाइ अभियान हामीले गर्दै आइरहेका छौँ सदा झैँ।
जय मङ्गल अरे।
आज 5:30देखि सम्पन्न भएको छ र अर्को हप्ता चाहिँ हाम्रो 6 बजी हुनेछ। दिन लामो भएको कारणले गर्दाखेरि सम्पूर्ण अभियन्तालाई सूचना सन्देश दिन चाहन्छु र तपाईँहरूलाई स्टेटसमा देख्नु नभए पनि अर्को हप्ता चाहिँ तपाईँहरू 6 बजे चाहिँ यही ट्याक्सी स्ट्यान्डमा आएर तपाईँहरू भेला भइदिनु हुन विनम्र अनुरोध गर्दै आजको यो सरसफाइ अभियान यही समापन भएको घोषणा गर्दछु। सबैले चिया पिएर गइदिनु हुन अनुरोध गर्दछु। हाम्रो एबिसी होटलबाट सदा चाहिँ हामीलाई चिया दिने गर्छ। मिठो चिया, स्वादिष्ट चियाको लागि, लजको लागि पनि छिटो छरितो मिठो खाना पाउनको लागि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ ट्याक्सी स्ट्यान्ड पछाडि एबिसी होटलमा। हस् त, धन्यवाद।
है, अब चाहिँ हाम्रो सरसफाइ कार्यक्रम समापन पनि भइसकेको छ दर्शक महानुभावहरू।
यो चिया।
हरेक कुरामा हरेक खिल्ली नउडाइकन के गर्नु, लागिदिन जागिदिन उठिदिन जुटिदिन मलाई मेरो आग्रह।
चेतना ढिलो चाँडो जसरी पनि बुझ्ने रहेछ।
जसरी पनि बुझ्नेले बुझिदिँदो रहेछ क्या। अब यो राम्रै हो भन्ने खालको कुरा पुष्टि भइसकेछ। हामीलाई चाहिँ यहाँ किनभने हामीलाई यस्ता यी भेषहरू मैले आज भोलेछु। अब यी भेषहरू पनि हामीलाई प्रदान गरिसकेको छ। उहाँहरूले पनि सघाउ पुर्याएर 25,000 पैसा सम्म पनि हामीलाई यो के अरे किनभने उहाँहरूले सहयोग पुर्याइदिनु भएको छ। हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक संरचनामा हामीलाई किनभने यो राम्रो काम भनेर चाहिँ, राम्रो उद्देश्य भनेर, राम्रो बाटो भनेर चाहिँ एकदम उहाँले देखाइसकेको छ, उहाँले बुझाइसकेको छ। हामी बुझिसकेका छौँ हरेक कुरा। यहाँ धेरै मान्छेले, धेरै व्यक्तिहरूले बुझेर आज ज्यादै खुसी, ज्यादै आस्थामा हामी रहिरहेका छौँ। र हरेक कुरामा, हरेक क्षेत्रमा अब यहाँ उहाँहरूले यहाँ किनभने यसलाई चाहिँ अलिकति असमानता गर्ने व्यक्तिहरू पनि तपाईँहरूले पनि किनभने तपाईँहरूले बुझ्नुपर्छ, यो सरसफाइ भनेको चान्चुने कुरा होइन रहेछ। हामी सरसफाइ रहनु, स्वस्थ रहनु, हाम्रो रोग नियन्त्रण यसले पनि हामीलाई धेरै टेवा पुर्याउँदो, धेरै सघाउ पुर्याउँदो रहेछ। हरेक कुरामा, हरेक क्षेत्रमा हामी यो मात्रै होइन, हामी धेरै कुरा गर्छौँ। हामी अहिले खानेपानीका पाइपमा पनि हामी झन्डिरहेका छौँ, हामी त्यता पनि जोडिरहेका छौँ। हरेक कुरा हरेक क्षेत्रमा हाम्रा युवाहरू जागिरहेका छन्, हाम्रा उठिरहेका छन्, जुटिरहेका छन्। यसलाई एकदम मुरी मुरी धन्यवाद, किनभने दिनुपर्छ, तपाईँहरूले पनि कुरा बुझ्नुपर्छ। तपाईँहरूले पनि कुरा बुझिदिनु हुनु भएन भने
भनेपछि धरानको मुटु भनेर बल्ल जनताले चिनेछन्।
जनताले एकदम चिन्ने अवसर पाएको कुरा यहाँ एकदम यो यसले जानकारी गराइसकेको छ, यसले पुष्टि गराइसकेको छ। एकदम हरेक कुरामा, हरेक क्षेत्रमा अब हामी लाग्नै पर्नेछ, हामी जाग्नै पर्नेछ, हामी उठ्नै पर्छ, जुट्नै पर्छ भन्ने खालको कुरा यहाँ हामी जमघट भइसकेको छ, यो गोलबन्द भइसकेको छ, धेरै भइसकेको छ। अब यसलाई हामीले चाहिँ एकदम हामीले पनि अब एउटा विचार प्रदर्शनमा हामीले किनभने टेवा पुर्याइराखेका छौँ, उहाँहरूले पनि हामीलाई टेवा गरिराखेको छ हरेक कुरामा। अब देश विदेशले पनि हामीलाई हेरेर चाहिँ धेरै सघाउ पुर्याएर चाहिँ यत्रा यत्रा रकमहरू प्रदान गरेर चाहिँ आज यस्ता यस्ता यी पाइप त्यत्रो त्यत्रो दुई तिहाईको अब हामीले वानको पाइप पनि अब टूको पाइप पनि हामीले अब सघाउबाटै गरेको छ। हरेक कुरा अहिले पनि गाउँ गाउँबाट पनि सघाइराखेको छ, टोल टोलबाट सघाइराखेको छ। हरेक कुरामा हरेक क्षेत्रमा हामी लाग्नुपर्छ, जाग्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ भन्दै गर्दै म यो किन म चिया मलाई आइसकेको छ, तर यो खाने मात्रै ठुलो कुरा त होइन, तर भए तापनि यो हात पोलो अर्थ भन्दा पनि हो।
ल हुन्छ हुन्छ भयो हस्।
हरेक कुरामा यो चिया हामीलाई सघाउ पुर्याएको, यो हामीले मागेको होइन, उहाँहरूले खुसीले दिएको कुरा हो।